हुने जिज्ञासु वर्ग होइन, अन्य तत्र आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनी, यो संसारको कर्म मात्रै हाम्रो मूल धर्म होइन। यो संसारमा आउनुको उद्देश्य के हो? यो मानव जीवन मैले पाएको छु, यो मानव जीवनलाई मैले महामानव कसरी बनाउन सक्छु? र यो मानव जीवनलाई महामानव बनाउनको निम्ति तपाईँ हामीले सर्वप्रथम त धर्मलाई धारण गर्नु पर्यो। धर्म धारण गर्ने विषय हो है, धर्म मान्ने विषय होइन। आज हामीले जति पनि संसारमा पथहरू पाएका छौँ, धर्म मान्नेहरू पाएको छौँ, तर धर्म मान्ने होइन, धर्म जान्ने विषय हो, धर्म धारण गर्ने विषय हो। जुन शक्तिले, जुन आत्माले तपाईँ हामीलाई धारण गरेको छ त्यसलाई जान्नु चाहिँ धर्म। अनि यो मानव धर्मको उद्देश्य पनि यही नै हो कि हामी तमाम मानव हौँ। त मानवले मान्नुपर्ने, मानवले जान्नुपर्ने धर्म के हो भनिदिनुहोस् त हजुरले, के हो? मानव धर्म। हेर्नुहोस् त कति सजिलो। हामी आमाको गर्भमा छँदा न मुस्लिम थियौँ, न हिन्दू थियौँ, न सिख थियौँ, न इसाई थियौँ, केवल के थियौँ त? मानव थियौँ। भनेपछि हामी आमाको गर्भमा चाहिँ मानव थियौँ, अनि संसारमा आएपछि हामीले धर्म मानेको हो कि होइन? यदि आमाको गर्भमा जानेको धर्मलाई अनुसरण गर्ने हो भने तपाईँ हामीले आज धर्म मानेका मात्रै छौँ, जानेका छैनौँ। त्यसैले सन्तहरू भन्नुहुन्छ, धर्म केवल नमान, यसलाई पहिला हामी जानु अरे। धर्म त तपाईँ हामीले धारण गरेको चिज हो, जसले श्वासले तपाईँ हामीलाई चलाइराखेको छ। हाम्रो विशेष अतिथिज्यूले अघि भन्दै हुनुहुन्थ्यो, साँच्चै नै आज हामीलाई धर्मले चलाएको छ, त्यो श्वासले चलाएको छ। तर त्यो श्वासलाई चलाउनेवाला तत्त्व के हो त? त्यो ज्ञान के हो त? एउटा बिमारीलाई हजुरले डाक्टरको पासमा लिएर जानुहुन्छ, अनि डाक्टरको दबाई पानीले काम गरुन्जेल, अक्सिजनले काम गरुन्जेल डाक्टरले भन्नुहुन्छ तपाईँको पेसेन्ट राम्रो छ, हो कि होइन? राम्रो छ नि तपाईँको पेसेन्ट ठीक हुन्छ, भोलि तपाईँलाई म डिस्चार्ज गरिदिन्छु, घर लिएर जानुहुन्छ भन्नुहुन्छ। जब दबाई पानी लिउन्जेल, दबाई पानी चलुन्जेल डाक्टरलाई पनि हुप हुन्छ, यो हुन्छ कि यो पेसेन्ट बाँच्छ भनेर। त्यो दबाई लिनेवाला, पानी लिनेवाला शक्ति तत्त्व निस्केर गएपछि डाक्टर साहबले के भन्नुहुन्छ थाहा छ? सरी, मैले हजुरको परिवारलाई, हजुरको फ्यामिलीलाई मैले बचाउन सकिनँ। हेर्नुहोस् त, डाक्टरको पासमा अक्सिजन थियो, सिलिन्डर पनि थियो, मास्क पनि थियो। यदि अक्सिजनले मान्छे बाँचेको हो भने डाक्टरले बचाउन सकेन किन? यहाँ हजुरलाई एउटा प्रश्न, किन सकेन बचाउन? मान्छे अक्सिजनले बाँचेको त हो। त्यसो भए एकैछिन नाक मुख बन्द गरिदिनुहोस् त, कस्तो हुँदो रहेछ हेरौँ। होइन, हामीले हो यो तत्त्वलाई चाहिँ बुझ्नु पर्यो कि साँच्चै भन्नुपर्दाखेरिमा हामी अक्सिजनले, हावाले बाँचेको होइनौँ। त कतिजनाले भन्नुहुन्छ हामी रगतले बाँचेको, हाम्रो नसा नसामा रगत कुदेको छ, यदि रगत भएन भने मान्छे मर्छ, मरेको मान्छेको रगत कहाँ जान्छ? मलाई पनि यो भनिदिनु होला, यो पनि हजुरलाई प्रश्न। मरेको मान्छेभित्र रहेको रगत कहाँ जान्छ र मान्छे मर्छ? यो कुरालाई तपाईँ हामीले थोरै मनन गरौँ, विचार गरौँ। भनेपछि हामी न अक्सिजनले बाँचेका हौँ, न हामी रगतले बाँचेका हौँ, हामी त सिर्फ त्यो शाश्वत सत्य आत्माले जीवित छौँ। अब हामीले विचार गरौँ, सोचौँ त, यो अक्सिजनलाई लिने, यो श्वासलाई लिने अनि फाल्ने तत्त्व के हो? यसको चाहिँ खोजी गर्नुहोस् है आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हाम्रो विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूलाई मेरो विनम्र अनुरोध, हजुरहरूले त्यो श्वासलाई लिने अनि त्यो श्वासलाई लिएर कार्बन डाइअक्साइड बनाएर जो चिज फ्याँक्छौँ नि हामीले, त्यो तत्त्वलाई जान्नु चाहिँ ज्ञान हो है। त्यसलाई तपाईँ हामीले जान्नु चाहिँ मानव धर्म हो। त हामीले सोचेका होलौँ यो नयाँ धर्म परिपाटी हो, यसो 10-12 वर्ष अगाडि आएर यहाँ बसेको, हाम्रो हिरा दिदीले जग्गा दिनुभयो, आश्रम बनाए, यो त नयाँ परिपाटी नयाँ धर्म भन्नु होला। यो ज्ञान सूर्य सृष्टिको आदिमा सूर्यलाई भगवान कृष्णले कुरुक्षेत्रको मैदानमा भन्नुभएको थियो, हे अर्जुन, म तिमीलाई जुन ज्ञान आज दिँदैछु नि, यो मैले सृष्टिको सुरुमा, जब सृष्टिको सुरुमा मैले यो ज्ञान सूर्यलाई दिएको थिएँ भन्दै हुनुहुन्छ। अब हजुरले यो कुरा नयाँ भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। मैले यो जुन आत्मा ज्ञान हे अर्जुन तिमीलाई दिँदैछु नि, यो ज्ञान चाहिँ मैले सृष्टिको सुरुमा सूर्यलाई दिएँ, सूर्यले मनुलाई दिनुभयो, मनुले राजा इक्ष्वाकुलाई दिनुभयो, अनि यो ज्ञान राज ऋषिमा फैलियो। तत्पश्चात यो ज्ञान केही समय लुप्त भएर गयो, हराएर गयो। र आज कुरुक्षेत्रको मैदानमा म तिमीलाई हे अर्जुन त्यो दिव्य दृष्टि, त्यो सूर्यले मनुले इक्ष्वाकुले पाएको राज ऋषिमा फैलिएको यो ज्ञान म आज तिमीलाई गराउँदैछु। भनेपछि यो धर्म नयाँ हो त? हजुरहरूले भनिदिनुहोस् है, नयाँ हो भने भाइजी नयाँ हो भनेर, नयाँ हो भनेपछि यो धर्म त सृष्टिको सुरुवातदेखिको रहेछ नि त मानव धर्म। त आज तपाईँ हामीलाई यो पन्थ सुन्दा, यो नाम सुन्दा नयाँ लाग्न सक्छ, नयाँ मान्नु पनि स्वाभाविक हो, जबकि हामीले मूल जरालाई प्राप्ति गरेका छैनौँ। हाँगा बिगामा पानी हालेर, हाँगा बिगालाई लिपपोत गरेर धर्मलाई मानेको जानेको भनेर तपाईँ हामी अघि बढेका छौँ। त्यसले तपाईँ हामीहरूको आत्माको कल्याण छैन। हाम्रो धर्मशास्त्रले के भनेको छ? नाना शास्त्र पठेन लोके नाना देवता पूजनम आत्मा ज्ञान बिना हे पार्थक सर्वकर्म निरर्थकम। अब यो कसको वाणी हो? हजुरले मलाई भन्नुहोस्, यो कसले भनेको हो? भगवान कृष्णले भन्नुभएको। भगवान कृष्णकै म कथा सुनाउँदैछु, सृष्टिको सुरुवातको कुरा। अनि आज मानव धर्मले पनि हजुरहरूलाई यही कुरा सम्झाउने प्रयत्न गर्दैछ जो सृष्टिको सुरुमा थियो र आज यो कलियुगको अन्त्यमा पनि यो ज्ञानको प्रचार भइराखेको छ। समयको महान पुरुष, समयको तत्त्ववेत्ता ज्ञानी यस संसारमा, यस धरती धराधाममा आउनु भएको छ, उहाँको अनुसरण हो है। हजुरहरूले अन्यथा यो ज्ञानलाई, यो धर्मलाई नयाँ नसम्झिदिनु होला भनेर मैले हजुरलाई एउटा उदाहरण दिएको। र साँच्चै नै भन्नुपर्दा जुन सत्यले तपाईँ हामीलाई धारण गरेको छ त्यो सत्यको अनुसरण गरौँ। हजुरहरूले जस जसले ज्ञान लिनुभएको छ, हामीलाई अघि उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो हामी 40-45 जना छौँ यहाँ भनेर, होइन? 40-45 जनाले यो नेपाल टारलाई अति नै सुन्दर र पवित्र बनाउनु भएको छ। हाम्रो 8 नम्बरको वडा अध्यक्षज्यूले पनि अघि भनिहाल्नुभयो, साँच्चै नै त्यो ज्ञानलाई जान्नु चाहिँ मानव जीवनको लक्ष्य हो। त्यो लक्ष्यलाई जबसम्म मान्छेले हासिल गर्दैन तबसम्म उसको जीवन सफल अनि सार्थक हुन सक्दैन भनेर साँच्चै नै म हाम्रा यस्ता महान महान व्यक्तित्वहरूले, यस्तो हस्तीहरूले धर्मको बारेमा थोरै विश्लेषण गर्नुपर्छ। आज हाम्रो घरमा, हाम्रो समाजमा आज विकृति विसङ्गति फैलिएको छ। आज हाम्रो वैदिक सनातन धर्मलाई तपाईँ हामीले लोप गराइराखेका छौँ अनि पाश्चात्य देशका धर्मतिर हामी थोरै भए पनि लम्किराखेका छौँ है। सो धर्मलाई जसले तपाईँ हामीले संसारमा लिएर आयो, आमाको गर्भमा छँदा न हिन्दू न मुस्लिम न सिख न इसाई, केवल तपाईँ हामी तमाम मानव थियौँ। यो संसारमा आएर तपाईँ हामीले मानेको चिजलाई तपाईँ हामीले जीवनमा जान्नु पनि जरुरी छ है। जान्ने प्रयत्न गरौँ। आज हामी थोरै कुनै चिजहरूमा सांसारिक सुखभोगमा भुलेर आफ्नो स्वधर्मलाई बेचिराखेका छौँ, हामी स्वयं बेचिराखेका छौँ है। त्यसैले स्वयंलाई कहिले पनि तपाईँ हामीले थोरै थोरै प्रलोभनमा पसेर बेचिने प्रयत्न नगरौँ। आज हाम्रो धर्मशास्त्र नदीमा रुँदै बग्दैछ, याद गर्नुभएको छ? कतिजनाले भन्नुहुन्छ साँच्चै नै यो संसारमा आज भगवान छ भनेदेखि, त्यो सत्य छ भनेदेखि, त्यो सनातन धर्मले तपाईँ हामीलाई जगेर्ना गरिराखेको छ। त्यो सत्य भनेको के हो तपाईँ हामीले आज जीवनमा जान्नु छ। सनातनको मतलब हो सबैलाई एउटै रूपमा हेर्ने, एउटै शक्तिले धारण गरेको तत्त्व हो। त्यो सनातन तत्त्वलाई तपाईँ हामीले जीवनमा जान्नु नै सनातन धर्म हो र त्यो धर्मले तपाईँ हामीलाई धारण गरेको छ र बाहिरी कुनै पनि वस्तु छैन, तन्त्र मन्त्र छैन। हाम्रा ज्ञानीहरूले के भनेका छन् भन्दा तन्त्र मन्त्र सब झुटे, मत भर्मो संसार, सार शब्द जाने बिना कोही न उतर्से पार भनेको छ। त तन्त्र मन्त्र संसारका यी सबै कुराहरू सब झुटा हुन्। भगवानको नाम अजपा छ, जप्नु पर्दैन, ओठ र जिब्रोको सहाराले भगवानको भजन हुँदैन। त राम कृष्ण बुद्ध अल्लाह खुदा गड जति पनि तपाईँ हामीले जप्ने गर्छौँ यो त गुणवाचक भयो है, गुणमा आउँछ। भगवानको नाम त अजपा छ, जप्नु पर्दैन। अघि मैले हस्पिटलको बेडको सैयाको उदाहरण दिँदै थिएँ। त्यो हस्पिटलको बेडमा बस्ने एउटा व्यक्तिले पनि, त्यो पेसेन्टले पनि त्यो श्वासलाई फेरिराखेको हुन्छ, त्यो तत्त्व।